साथीहरू, हामी अब घरबाट बाहिर निस्किएका छौँ। अब हामी कहाँ जान्छौँ हजुरहरूलाई देखाउने छौँ। ल, मेरो छोरी यता छिन्। हेर न, यहाँ बाटोमा सुतेर कुकुर धन्न कुद्थ्यो यहाँ भिडियो बनाउनको उसले। ल्याउनु यो झोला छोप त। हाम्रो बनकोटी कस्तो छ त हेरिदिनु होला साथीहरू, कस्तो छ, हामी कहाँ जाँदैछौँ हजुरहरूलाई देखाउने छौँ है। लास्टसम्म हेरिदिनु होला। हामी आमा छोरी कहाँ जाँदैछौँ मैले देखाउने छु। घरदेखि बाहिर यसो अगाडि बाटोमा आछन्। ल, केही हुन्न बनायो नि नानी, हुन्छ। खुसी भइछन् मेरी छोरी, खुसी भइछन्। घरमा भित्र बस्दा बस्दा हार मानेर होला नि, बोर लाएर पनि होला, अब फ्रेस हुनको लागि होला मम्मी यसो जाऊँ न, यसो फ्रेस हुन जाऊँ भनिन् र फेरि लिएर हिँडेछु। अब कहाँ जाँदैछौँ त हामी भन्दाखेरि हजुरहरू लास्टमा बुझ्नुहुन्छ कहाँ जानुभएको रहेछ भने लास्टसम्म हेरिदिनु होला। त्यही हो हाम्रो बनकोटी हामी बस्ने ठाउँ यस्तो छ। बजार अलि मास्तर राम्रो छ बजारतिर त।
यताबाट
यो सबै दुध डेरी बन्द रहेछ। यहाँ डेरी छ, बन्द रहेछ डेरी त। अब हामी यताको बाटो बहिनीको घरमा हिँड्दैछौँ। अनि बहिनीसँग, बहिनी त जान के गर्छिन् अझै थाहा छैन, बहिनी गइछन् भने बहिनीसँग जाने भनेको हो। के गर्छिन् खै बहिनी जान त। अगाडि गएर आन्टीलाई अलि छिटो निस्कन भन नानी। जाऊ त, नास्ता सास्ता खाएन, खाएर जाने त भन्दै थिएँ। हामी बनकोटी बजारतिर आएका छौँ। हाम्रो बजार बनकोटी बजार यस्तो छ, हेरिदिनु होला साथीहरू। अनि यो स्कुल, ए सरकारी स्कुल हो। हाम्रो बहिनीको घर यहाँ छ। हामी दिदी बहिनी यहाँ नजिकै छौँ। बहिनीको घर यहाँ छ है। नास्ता खायो न हेरी त। ए गरेको थियो म्यासेज, म त हेर्न थालिनँ, मोबाइल चार्जमा लगाएको थिएँ, थुतेर लिएर हिँडेँ। ल जाऊँ। ए हाम्रो बहिनीले झाडु लाउँदैछन्। ल ल राम्री भएर हिँड्नु। म त होइन यहाँ भिडियो बनाएको। ए हाम्रो प्यारी बहिनी, हामी दुई बहिनी नजिकै छौँ, यसो तलमाथि छौँ। हाम्रो बहिनीले पढाउने स्कुल हो कि यहाँ त सबै घेरा लाएर दिगाल उठाएर कहाँ देखिन्छ अरे स्कुल पनि यताबाट। यिनी बहिनीले पढाउने स्कुल हो कि अरे यहाँ यति त देख्नु हो। कति ज्ञानी छोरीलाई हेर्नु त, पढ्न लायक रहेछन्। यति ज्ञानी छन् कि हाम्रो बहिनीको छोरी हो, हाम्रो छोरी यति ज्ञानी छन्, पढ्न थालेछिन्। यति ज्ञानी छन् भने स्कुलमा पनि फर्स्ट फर्स्ट हुन्छन्, स्कुल टप छिन् के, स्कुल टप हुन्।
कहिले सिकेँ।
यहाँ बाबु पनि छन्। बाबु पनि फर्स्टै हुन्छन् नि। यहाँ फेरि छोरा छन्। ए हामी यहाँ मेन रोडमा आएछौँ। हाम्रै मेन रोड काठमाडौँ जाने रोड हो यो, काठमाडौँ जाने रोड हो। हाम्रो बहिनी जाम जाम कटिन्छ, रोड क्रस गर्नु पऱ्यो। हामी यहाँ आएका छौँ, कुन ठाउँमा आएका छौँ ल हेर्नु है। विष्णु पार्कभित्र आएका छौँ। बाबु कति खुसी भएछन्। यहाँ पोखरी थियो के अरे, पोखरी सबै पानी सुके पोखरीमा यस्तो बनाएर रहेछन्। धेरै भयो यतातिर नि नआएको। केटाकेटी खुब रमाछन्। जानु कि जानु? ल आइजाऊ यहाँ कता कता नेउरो खोइ हो र।
छ कता हो? म त अझै आइछैन यहाँ त।
त्यही त नि, यस्तो राम्रो ठाउँ छ। हामी पिकनिक खान आउने ठाउँ यही हो, विष्णु पार्क भन्छन् यसलाई। त्यो राम्रो छ। यहाँ निहुरो पनि पाइन्छ, गावा पाइन्छ, जोलुगा पनि पाइने ठाउँ हो। यता पाइन्छ के अरे, यता पस्ने कि अहिले पस्ने हो अरे त।
खै म त थाहा छैन कता हो। यहाँ आइछैन अझै मेरो त।
शहीद विष्णु प्रसाद पाण्डेको मूर्ति छ। बुवा यो यहाँ यो पार्कभित्रको हेरचाह गर्ने बुवा उहाँ हात ठडाउनु भयो, किन हैसान देखाउनु भयो है।
आम झिकेको हो के?
ल बुवा नमस्कार है।
अनि बाबु
बुवाले हैसा देखाउनु हामीलाई हजुर।
बाबु कसरी आओ
हाम्रो बाबु ए
तपाईँको बुढा कि?
ल यहाँ बस्ने
कसरी धर
ठाउँ छ। उता बस्नुभएछ, पिकनिक खानुभयो क्या हो बहिनीहरूले त्यता बसेर।
को आछन् यहाँ त म खेल्छु यार नि।
को को आउनुभयो भन।
हेर्न रातो नयाँ नेट लगाउने।
यता
त्यो हेर्न रातो
कुनै मिटिङहरू कुनै
नयाँ नेट छ।
साधारण सभा गर्दाखेरि बस्ने ठाउँ, मिटिङ बस्नुहुन्छ यो ठाउँमा, राम्रो छ।
ए नयाँतिर मान्छेहरूको पैसा कमाइ
अनि छोराछोरी बनाएको छन् यहाँ खेल्ने। के खेल्छन् अरे यहाँ त्यो मैदानमा?
ब्याडमिन्टन।
ए ब्याडमिन्टन हो।
म नि खेल्न आउँछु बिहान 6 बजे चाहिँ
ए हो र ड्याडी आउनुहुन्छ बाबु यहीँ?
ड्याडीसँगै।
ए ड्याडीसँग तिमी पनि आउँछौ हो र? ल बहिनी छोडिन् के उता
उहाँ बुवा त जानुभयो है।
है? ए होइन आउनुहुन्छ, उहाँ खेल्छन् भन्ने त थाहा छ नि बुवालाई।
कता हो अरे खेल्छ पैसा लाग्छ अरे।
यहाँ धोबी सल्लाहका रुखहरू छन्, बाटोभरि छ यी धोबी सल्लाहका रुखहरू। यता जङ्गल छ अनि जङ्गलको बिचमा यिनी भवनहरू छन्। यो पार्क हो, विष्णु पार्क भनिन्छ यसलाई।
आले नखेल्ने भन्नुभयो।
कति राम्रो आँप फुलेको रहेछ यी आँप पनि छन् यहाँ भित्रभित्र।
भन्नु अहिले खेल्न त बा उता हाल्नु कहाँ चापी खेल्ने मान्छे भन्नु
यता आँपै आँप छ, यतै आँप धोबी सल्लाहहरू छन्। यी आँपै आँप रोप्नु भएको छ यहाँभित्र। ओहो कति राम्रो फुलेको होइन, हेर त रिता,
यहाँ पनि झाडी चिप्ला रहेछ।
कति राम्रो फुलेको त नि आँप। यहाँ भित्रपट्टि त सबै आँप त रहेछ नि, धोबी सल्लाहले पो नदेखेको रहेछ के, देखिरहन्छ होइन।
ओ पनि हाम्रो खिराम हाल्ने हेर्दाखेरि त्यो अहिले फुलेन के त्यहाँ त्यस्तै
ए अँ ओहो नि सबै आँपै आँप। यो आँप फलेर कसले खाने हो खै?
बाँदरले खाने
बाँदर आउँछन्, बाँदरले खाने त होला खै। हामी आएर टिपेर खानु पाइन्न के अरे निश्चय। यहाँ अब सेक्युरिटी गार्ड राख्नु हो, खानु पाइन्न। के गर्नु चाहिँ खास यत्रो आँप फलेर बेच्ने त होला नि, के गर्ने हो? त्यहाँबाट यहीँ पैसाले सदुपयोग गर्ने होला यहीँ उसको लागि, यहीँ पार्कको लागि। यहाँ खेल्ने ठाउँ पनि छ, बच्चाहरू खेल्ने ठाउँ, एक्सर्साइज गर्ने ठाउँ छ। ऊ बच्चाहरू खेलिसके, यता खेल्नुभएछ। टिकट लिनु त के बुवाले, खै टिकट त्यही पनि आउनु भएन। ल एक्सर्साइज गर्ने ठाउँ छ यहाँ।
यो खुला त हुन्छ
खै ऐ बेसी त चाबी लगाउनु त के अहिले खुल्ला।
किन यस्तो खेलाउने रहेछ नि चियाको
ए खेल्ने ठाउँ छ, एक्सर्साइज गर्ने। नानु ऊ त्यहाँ पनि गएर खेल त, त्यो सबै एक्सर्साइज गर्ने ठाउँ पनि छ, बच्चाहरू खेल्ने। यहाँ सबै अहिले त फोहोर भएछ कि, अघि पहिला पहिला त ऊ थियो नि, राम्रो थियो नि होइन। सबै घाँस पलाएर यस्तो झाडी भएछ यहाँ त, फोहोर भएछ। सफा कति राम्रो थियो पहिला पहिला। यी एक्सर्साइज गर्ने ठाउँ छ। वहाँनिर तिनी उसमा टिनका टरो छन् नि, त्यसमा हामीले पिकनिक खान्छौँ। त्यहाँ पिकनिक खाने ठाउँ हो, टाढा टाढाबाट पनि आउनुहुन्छ यहाँ। राम्रो ठाउँ छ यहाँ, जङ्गलभित्र यस्तो ठाउँ छ। यहाँ आनन्द ठाउँ छ, एकदम शान्त ठाउँ के। ल यहाँ आमा छोरा खेल्न लाखान् फेरि। ए यिनीहरू नानी आउनु खोजिन्छ होइन रिता?
थाहै छैन होला,
ल है ल है, छोराले तान्न सक्ने कि आमाले है। ल है ल ल ल हेर ल शरीर घटाउनु पर्यो रिता, दिनदिनै बिहान आउनु पर्यो।
सिटै छैन। सिट
आयो
नसकिने
मम्मीलाई ल्याऊ है त बाबु दिनदिनै कान्छ।
गइदिन्छ।
ल है ल है, यिनी आमा छोराले ल
उनी आइन्छ
ल तान ल। एक्सर्साइज गर्ने ठाउँ परक परक कम्मर बटार्ने ठाउँ। ए यस्तो छ। यहाँ त धेरै फोहोर भएछ अहिले त। हामीले अब यहाँ निहुरो टिप्दैछौँ। यतातिरको निहुरो यस्तो हुन्छ है, पहाडतिरको अलि ठुलो ठुलो ठोसा हुन्छ, यताको निहुरो यस्तो हुन्छ है। यो निहुरो पहाडतिरको ठुलो ठुलो कालो निहुरो भन्दा यो निहुरो एकदम मिठो हुन्छ साथीहरू, एकदम मनपर्छ मलाई फेरि निहुरो। हजुरहरूलाई मनपर्छ पर्दैन? तिमीले कति टिप्यौ? ए टिपिछौ, उतापट्टि पनि टिपौँला।
उता गर्छु ल।
यहाँ यस्तो ठाउँमा हुन्छ कि हाम्रो निहुरो, यहाँ मधेसमा पनि निहुरो पाइन्छ। उतापट्टि अब दुई ठाउँ छ, त्यहाँ अब टिपौँ र छाक पुऱ्याउनु पऱ्यो। अब आइसकेपछि यस्तो छ निहुरो। पहिला पहिला त मैले यसलाई के भन्थेँ भने, हाम्रो पहाडतिर त यो त हामीले उनायो भनेर घाँस काट्थ्यौँ, हामीहरू त भैँसीले खान्थ्यो, घाँस काटिन्थ्यो भन्थेँ। यो उनायो भने अलि अर्कै हुने रहेछ, मैले पछि चिनेँ नि त फेरि। अनि त्यसपछि यो खानुस् त मिठो हुन्छ भनेर एक छाक लगेर खाएको त म त पल्केर जति बित्ति मिठो हुने रहेछ कि, उनायो भने अलि अर्कै हुने रहेछ। मैले उस्तै उस्तै देखेँ नचिनेर। अनि यो निहुरो नै हो, यति राम्रो छ। तर यो मसिनो छ, छाक पुऱ्याउन त टाइम लाग्छ भए पनि, तर मिठो जाति बित्ति मिठो हुन्छ। धेरै हुने भने त अब ठाउँ अब छ, अब निहुरो टिप्नलाई त धेरै ठाउँमा टिप्दा त छाक त नपुग्ने कुरो हुन पुग्छ, त्यही पनि अर्को निहुरो चाहिँ छिटो हुन्न। र अब हामी अहिले एकछिनपछि उता गएर टिप्छौँ, अनि कति हुन्छ हजुरहरूलाई देखाउनेछौँ। हामीले निहुरो टिपेर घरमा ल्याइसकियो। यहाँ आमाले बनाउँदै हुनुहुन्छ, यहाँ सासु आमाले बनाउन लाग्नुभयो। निहुरो कस्तो हुन्छ त भन्दा हजुरहरूलाई टिप्दा पनि यसो त मैले देखाएँ, यस्तो हुन्छ। यताको सानो निहुरो हुन्छ, तर पहाडको अर्को कालो निहुरो भन्दा यो अझै मिठो टेस्टी हुन्छ। यति प्लास्टिकमा ल्याइयो निहुरो। यो पनि हो, यहाँ आमाले बनाउँदै हुनुहुन्छ। अनि यो जोलुका पनि हामीले जोलुका पनि लिएर आएका छौँ। यसलाई हामीले जोलुका जो भनिन्छ है साथीहरू, यो जोलुका हो। अनि गाभा भन्ने अलि ठुलो पासितको हुन्छ, त्यो कर्कलो पनि भनिन्छ कसैले त्यसलाई, अब सुइरालाई गाभा पनि भन्नुहुन्छ, आफ्नो आफ्नो भाषा। यसरी निहुरो आमाले बनाउँदै हुनुहुन्छ, घर ल्याइयो। ल, को कोलाई मनपर्छ भन्नुहोला, लाइक कमेन्ट गर्नुहोला, मलाई सब्सक्राइब पनि गरिदिनु होला। हस् त ल।